जब एउटा स्वरूपमा बनिएको मानिस, प्रतिरूपमा बनिएको मानिसलाई परमेश्वरको सास चाहिँ जब त्यो माटोमा, भूमिको माटोमा, आकार बनिएको माटोमा पर्यो नि, अनि चाहिँ त्यो चाहिँ के भन्नुहोस् त, जीवित प्राणी भयो। आमेन।
आमेन।
भनेको मतलब चाहिँ यति साह्रो प्रिसियस हुनुको रिजन चाहिँ के थियो भन्दै गर्दा, सबैभन्दा असल, अति सुन्दर, अति प्रिसियस हुनुको मेन रिजन चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ परमेश्वरको सास थियो। आमेन।
आमेन।
त्यहाँ चाहिँ परमेश्वरको सास थियो। आमेन। परमेश्वरको सास थियो, परमेश्वरको वचन थियो, परमेश्वरको आत्मा थियो। आमेन।
आमेन।
हालेलुया। सबै थोक उहाँले मुखले बनाउनु भयो, तर मानिसलाई सृष्टि गर्दै गर्दा हातले बनाइराखेको थियो। आमेन।
आमेन।
सबै थोक बोलेर सृष्टि गर्नुभयो, तर मानिसलाई जीवित पार्नुको लागि चाहिँ उहाँले आफ्नो सास चाहिँ है आदमको सासमा हाल्नु पर्यो। आमेन।
आमेन।
यस कारणले गर्दा, परमेश्वरको मेहनत परेको कारणले गर्दा, परमेश्वरको सास परेको कारणले गर्दा, परमेश्वरको चरित्र तपाईँमा भएको कारणले गर्दा, परमेश्वरको गुण तपाईँमा भएको कारणले गर्दा, परमेश्वरको चरित्र तपाईँमा भएको कारणले गर्दा, अनि परमेश्वरको अनि प्रतिरूप, परमेश्वरको स्वरूप समानतामा बनेको कारणले गर्दाखेरि चाहिँ मानिस जाति चाहिँ फरक छ। आमेन।
आमेन।
हालेलुया। हामी विश्वास गर्नेहरू चाहिँ के छौँ भन्नुहोस् त? फरक छ।